स्वर्ग अनि पृथ्वीका मालिक, सबै कुराहरूलाई बनाउनुहुने बिहानी परमेश्वर तपाईँलाई बिहानी हाम्रो हृदयको अन्तस्करणले तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। किनभने तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो र मलाई यो संसारमा ल्याउनुभयो। आज संसारले तपाईँलाई चिन्नु भनेर तपाईँ संसारमा रहनुभयो, तर पनि संसारले तपाईँलाई चिनेन।
बाँध्नु भएको करार प्रभु, सदाकालको लागि त्यो स्थापित गरिएको त्यो परमेश्वरको करार पनि प्रभु परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ प्रभु। आज तिमीहरू संसारको हुँदो हौ त तिमीलाई संसारले आफ्नो ठानी प्रेम गर्दथ्यो, तर तिमीहरू त मैले मोल तिरेर किनेको मेरा सन्तानहरू हौ। आज निष्खोट अनि निष्कलङ्क थुमा सरी प्रभु तपाईँलाई मारियो, थुकियो, कुटियो, उन कत्रलाई लैजान लागेको भेडालाई जस्तै तपाईँलाई परमेश्वर त्यो कोर्राका चोटहरू गरेर हाले। सबै पीडाहरू तपाईँमा दियो तापनि तपाईँले आफ्नो मुख खोल्नु भएन। अनि जसको महिमा चाहिँ स्वर्गबाट आउनुभएका परमेश्वरको जस्तो थियो, अनि तपाईँ चाहिँ साँच्चै त्यो क्रुसको अनि समयमा प्रभु आफ्नो परमेश्वरको बुवाको प्रभु अनि त्यो आज्ञालाई प्रभु तपाईँले भङ्ग गर्नु भएन पिता परमेश्वर। आफ्नो स्वयं शरीरलाई पनि प्रभु मानिसको रूप दिनुभयो। तपाईँको प्रेम जस्तो अलौकिक प्रेम, अगापे प्रेम प्रभु न यो संसारमा कसैले देखायो न देखाउन आउन सक्नेछ। तपाईँ एकमात्र तपाईँ परमेश्वर हुनुहुन्छ, अनि जसको प्रेमले चाहिँ मानिसलाई बाँच्न सिकाउँछ, हाँस्न सिकाउँछ, अनि साँच्चै जसको प्रेममा चाहिँ एउटा उद्धार छ, एउटा मुक्ति छ, एउटा भरोसा र आशा छ पिता परमेश्वर। सबै कुराहरू त्यागेर परमेश्वरको पछि।
थोकले महिमा, तपाईँको उपस्थिति, तपाईँको अनुग्रह आशिष, तपाईँको प्रेमलाई बहकाउनु भयो, हामीमा बगाउनु भयो परमेश्वर बाबा। त्यो प्रेमले प्रभु हामीलाई साँच्चै नै बलियो।